मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमनी के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए डायरेक्ट हमनी के जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ।
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 25औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत हरिपुर नगरपालिका, बरथवा नगरपालिका, चन्द्रनगर गाउँपालिका र बसबरिया गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। साप्ताहिक रूपमा यहाँहरूले यो कार्यक्रम सुन्दै आउनु भएको छ भने यहाँहरूलाई श्रोता अवगत नै छ। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा विशेषतः हामी तराईको पिछडिएको समुदाय मुसहर समुदायको आवाज यहाँहरूलाई सुनाउने गर्छौँ। तराईका विभिन्न समुदाय विशेष दलित मध्येमा पनि निकै पछाडि परेको समुदाय हो मुसहर समुदाय। यो समुदायको आवाजलाई हामीले अगाडि ल्याएर बुलन्द पार्ने प्रयास गरिरहेका छौँ। श्रोता, आजको कार्यक्रममा पनि हामी मुसहर समुदायका समस्या, पीर मर्का, उनीहरूको आवाज अनि सरोकारवालाले गरेका प्रयासका बारेमा यहाँहरूलाई विभिन्न विषयवस्तुहरू राख्दैछौँ। कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई एकैछिन बरथवा नगरपालिका र बसबरिया गाउँपालिका लाँदैछौँ। ती गाउँपालिका तथा नगरपालिकामा पुगेर साप नेपालकी रिना विष्टले स्थानीय मुसहर समुदायका महिलाहरूको आवाज सङ्कलन गर्नुभएको छ। साप नेपालकी कर्मचारी विष्टले स्थानीय मुसहर समुदायको आवाज सङ्कलन गरेर पठाउनु भएको हो। अबको क्रममा उहाँले फिल्डमा गएर बरथवा नगरपालिका र बसबरिया गाउँपालिकाका मुसहर समुदायका महिलाहरूको पठाएको आवाज हामी राख्दैछौँ।
जलमदर्ता हो तो स्कूल ने पढ़, आ न हो जलमदर्ता त न नाम लिखत न पढ़े देबो। अखन तक समय ने ओना कहै छै। ओहिके लेल से हमर दलित मुसहर बाल बच्चा के पढ़ाबे लागी छोड़ देलकै। आ फेर भी की तऽ की कहै छै, अब जलमदर्ता न हौ तऽ पढ़े के लागी जो बाप मतार के कही कि 1100 रुपया लेके आतौ, नाम लिख देबो तब स्कूल में पढ़िए, एना कहै छै। तऽ बाल बच्चा के अखन तक कहाँ पढ़तै? आ न जलमदर्ता है, न ओकरा बाप मतार के नागरिकता है। बाप मतार के नागरिकता रहतै तब न बाल बच्चा के जलमदर्ता रहतै तऽ कहिनो पढ़तै। आ उ सामान तऽ हेबे न करे। आ जलम धरती है नहि है, बाप दादा एने बन तोड़ के बैठल है, बाप दादा सहित बिला गेल है। अखन तऽ स्कूल खुलल है तऽ बाल बच्चा पढ़ाबै ला पठबै छियै तऽ कहै छी कथी से जलमदर्ता हौ, बाप मतार के नागरिकता हौ तऽ न है सर, तऽ जो
सर स्कूल खोले के लागि जे है स्कूल जे बनलकै जतेक आई माई बैठल है सभे।
जो। जो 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 न हो अथी बा मतार के नगरीता ना हो ना, आ तोरा जन्म दर्ता ना हो तो ना नाम लिखाता हो। जो न पढ़े न तोहनी के पढ़ाई ना हो तो जो।
श्रोता, कार्यक्रममा हामीले भर्खरै राख्यौं सर्लाहीको बरथवा नगरपालिका अनि बसबरिया गाउँपालिकाका केही मुसहर महिलाको प्रतिनिधिमूलक आवाज। यसरी मुसहर समुदायलाई विभिन्न क्षेत्रका ज्ञान तथा सचेतना जगाउनका लागि मुसहर समुदायलाई केन्द्रित गरेर साप नेपालका कर्मचारीहरू उहाँहरूको बस्तीमै पुग्दै आइरहनु भएको छ। हामी कार्यक्रमको दौरानमा आगामी बसाइहरूमा पनि बस्तीमा पुगेर साप नेपालका कर्मचारी अन्यले मुसहर समुदायलाई तथा मुसहर समुदायमा पनि महिलाहरूलाई अगाडि ल्याउनका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका विषयवस्तुहरू पुनः राख्ने नै छौँ। बसबरिया गाउँपालिका र बरथवा नगरपालिकापछि अब यहाँहरूलाई हामी एकैछिन सर्लाहीको हरिपुर नगरपालिका 5 मजुरबा पुर्याउँदैछौँ। मजुरबा, असनमा लगायतका बस्तीमा पनि मुसहर समुदायको बाक्लै बसोबास छ। हामीले जानकारी पाए अनुसार सो ओडामा पनि 50-70 घरधुरी मुसहर समुदायको बसोबास छ। ती समुदायको पीरमरका समस्या पनि हामीले कार्यक्रममा छोटकरीमा सुनेका छौँ। साप नेपालका कर्मचारी मनोज पासवानले त्यहाँकी एकजना अगुवा मुसहर महिलालाई भेटेर तपाईँको समुदायको समस्या के के हुन्, तपाईँका समस्या समाधान गर्न जनप्रतिनिधिले साथ दिएका छन् कि छैनन् लगायतका प्रश्न सोध्नु भएको छ। एकैछिन साप नेपालका मनोज पासवानले त्यहाँका एकजना महिलालाई सोधेको प्रश्न हामी एकैछिन सुन्दैछौँ।
जाए के तो अपना हक हिस्सा लागे, अधिकार लागे अपन खोज रहल है, अपन कामो पूरा लेलकै आ गाँव पालिका में गेलै तऽ हम अपन अधिकारो उ खोज रहल है। तऽ अधिकार अपन खोजे से सब काम पुराइयो लेलै घरो में आ अधिकारो लागी अपना चल गेलकै। तऽ उ खोज के तब की कहलकै बाल बाल अथी बेटा भेलै आ बेटी भेलै, तऽ बेटा बेटी
कर रहल कोदारी, हाँ कोदारी चला रहल है। आ ई कोन काम कर रहल है? पत्ता काट रहल है। ई है में पानी धारा चला के पानी ही अथी कर रहल। आ एने तब एने हवा ई सब काम कर के ऑफिस में है, अथी बनल है मुखिया तमे।
ई जनी देखै छी, ई जनी देखी फुहर साफ साफ सुथरा कैले है आ तब एकरा बिस्तर बिछा के बैठैले, बैठ के पिया रहल दूध ना बच्चा के। ई बच्चा के पी कोन
कथी है? बढ़िया कथी है? दुनू बेटे है कि बेटी है?
ई एकरा दूध पिया रहल है। ई बेटी है आ ई बेटा है। ई साफा सुथरा कऽ के देखी बिसा के साफ करे कि एकरा पियाबी छी दूध। आ ई जानी के माथा दुखा रहल तऽ दूध पिया के पियतै सबके आ तब निमन से रखतै साफ सुथरा से। हाँ, आ ई बेटी के देखी सुतैले है तऽ देखी ऐसे
बेटा के पियाबी छै आ बेटी तो ओकरा सुतैले।
हाँ, ई बेटी के सुतैले है तऽ देखिए एला कथी फुहर है तऽ फुहर से देखिए सब में घाव घास होई। साफ सुथरा करते एकरा तऽ निमन रह। आ एक गो जनी देखिए एकरा ढेंकी चला रहल चलैले।
हौसला राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनाऊ, आत्मबल बढाऊ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है।
विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
हामीले भर्खरै सुन्यौं हरिपुर नगरपालिका 5 मजुर्बा निवासी एकजना मुसहर समुदायकी अगुवा महिलाको आवाज। यो आवाज सुनिसकेपछि हामीले किन मुसहर समुदायलाई नागरिकता जन्मदर्ताको समस्या भइरहेको छ भनेर हरिपुर नगरपालिका 5 मजुर्बाका वडा अध्यक्ष मन्सुर मियालाई फोन सम्पर्क गरेर सोधेका छौँ। हामीले मियालाई मुसहर समुदायमा तपाईँ आइसकेपछि आएको परिवर्तन, उनीहरूको समस्या समाधानका लागि भइरहेको प्रयास लगायतका विषयमा जिज्ञासा राखेका छौँ। अब कार्यक्रममा एकैछिन सुनौ हरिपुर नगरपालिका 5 का वडा अध्यक्ष मन्सुर मियासँग गरिएको कुराकानी।
मेरो वार्डमा 60-70 घर।
60-70 घर हुनुहुन्छ है?
हो हो।
उनीहरूको अवस्था चाहिँ कस्तो छ?
बिल्कुल विपन्न छ त। त्यो सबभन्दा यो त त्यही विपन्न त्यही हो मुसहरै जात। जनचेतना जगाउँदा जगाउँदै हाम्रो त्यो पनि सुध्रेन।
तपाईँले चाहिँ वडा अध्यक्ष भइसकेपछि मुसहर समुदायको लागि यो जुन हरिपुर नगरपालिका 5 मा छ नि,
सबभन्दा बढी यही हो।
मजुर्बा टोलमा होइन?
होइन, मजुर्बा र असानमा तीनवटा टोल छ। जस्तै एउटा लक्ष्मीपुरको टोल लिएर मजुर्बा अनि मजुर्बा असानमा मुसहर बस्ती छ। मजुर्बा असानमा जस्तो साबिक लक्ष्मीपुर 8 र 9 मा मुसहर बस्ती छ।
हजुर, मैले त्यहाँ एक दुईजना मुसहरहरूसँग कुराकानी गरेको थिएँ कि अब जस्तै उनीहरूको चाहिँ जन्म दर्ता नहुने, नागरिकता नहुने समस्या देखियो। यहाँले चाहिँ कस्तो देख्नु भएको छ यो बिचमा तिनीहरूलाई, त्यो समुदायका मानिसहरूलाई नागरिकता जन्म दर्ताको लागि केही पहल भएको छ?
पहल भएको छैन सर। मतलब अनि नागरिकता त धेरैको बनायो, मतलब यो छुट हो, छुट फुटको नागरिकता, छुटे फुटेको नागरिकता त्यो धेरै बनायो, म बनाइसकेको छु। अनि एउटा जसको कुनै प्रमाणै छैन भने त्यसको त कुन आधारमा बनाउने, एउटा विकल्प त त्यसको लागि चाहियो।
कति जति अब तपाईँले भन्नुभयो नि 60-70 घरधुरी तपाईँको वडामा हुनुहुन्छ, त्यो मध्ये कति जतिको चाहिँ नागरिकता छैन, त्यो केही आँकडाहरू छ, अनुमान गर्न सकिन्छ?
अब त्यस्तो त अनुमान त्यस्तो त हुँदैन, त्यति त अनुमान छैन, तर एक मतलब 20-25 घरमा त्यस्तोमा त होला।
तपाईँ आइसकेपछि मुसहरहरूको लागि चाहिँ त्यो वडाबाट बजेट छुट्याएर केही कामहरू गरेको त्यस्तो केही छ रेकर्ड?
छैन, छैन।
तपाईँले मुसहरको लागि केही नै गर्नु भएको छैन?
केही गर्नुभएको छैन। त्यही जनचेतना, त्यही मतलब केही केही त्यही छ मतलब अरू केही गरेको।
जनचेतनामूलक कार्यक्रम मात्रै गर्नुभएको छ?
त्यहाँ गएर त्यही मतलब जनचेतना जगाउने कुरा मात्र भएको छ, त्यति मात्र भएको, अरू केही भएको छैन।
ए, किन नगर्नु भएको अरू कार्यक्रमहरू? त्यहाँ बाटोको समस्या होला, त्यहाँको बालबालिकाहरू विद्यालय जाँदैनन् होला, त्यो हेर्नु भएको छैन यहाँले?
बाटो साटो त भइरहेछ, बाटो त भइसकेको छ।
हजुर।
तर त्यहाँबाट मतलब बाटो छैन। बाटो एक ठाउँमा हुँदाखेरि त्यहाँबाट त भुलचुकले त्यहाँ छुट्यो। असानमा बाटो पनि बनाइसकेको छ।
ए, बाटो पनि बनाइसक्नु भएको छ है?
त्यही मजुर्बामा एउटा टोलमा, मजुर्बामा दुईवटा टोल छ र दुईवटा टोलमा एउटा टोलमा बाटो छैन, एउटा टोलमा बाटो छ भने त्यहाँ त त्यही बजेटको बेलामा भुल चुक से त्यो छुटेको छ। एउटा बाटो छ।
यस वर्ष चाहिँ के के गर्दै हुनुहुन्छ त? तपाईँको योजनाबाट यो वर्ष के के भयो, के के गर्दै हुनुहुन्छ?
योजनामा त मुसहरको लागि के हमरा के मतलब भुइयाँ थानको लागि केही हमरा गरिदिएको छु।
हजुर।
भुइयाँ थान अनि त्यसको मुसहर जातिको त अक्सर करके भुइयाँ थान हमरा के मतलब त्यहाँ मान मर्यादा हुन्छ।
हो।
त भुइयाँ थानको हमरा के मतलब व्यवस्था गरिदिएको छु, तर हमरा के मतलब रोड पनि गरिदिएको छु असनमा।
यो वर्षको चाहिँ हजुरको योजनाहरू सकिसक्यो, सम्पन्न भइसक्यो?
हो, सम्पन्न भइसकेको छ सबै योजना हमरा त भइसकेको छ।
हजुर।
अरू केही केही बाँकी छ हमरा मतलब योजना चालु अवस्थामा छ।
हजुर।
अरू त सम्पन्न भयो।
कार्यक्रममा हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हरिपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मन्सुर मियाप्रति धेरै धेरै धन्यवाद। श्रोता, हामी यहाँहरूलाई मुसहर समुदायका समस्यासँग सरोकारवालाको जवाफ पनि सुनाउँदै आइरहेका छौँ। यो क्रम निरन्तर रूपमा अगाडि बढ्ने नै छ। यति बेला यहाँहरू मुसहर महिला सशक्तिकरण रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। यहाँहरूले हामीलाई सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जमा सर्लाही अनि सर्लाही आसपासका जिल्ला तथा फेसबुक पेज सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज, त्यसैगरी यहाँहरूले इन्टरनेट वेबसाइटबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। हाम्रो प्रसारणलाई यहाँहरूले मोबाइल एप्स हाम्रो पात्रोबाट पनि सुनिरहनु भएको छ भन्ने विश्वास लिएका छौँ। कार्यक्रमको बसाइमा हामी मुसहर समुदायका कुराहरू जोडिरहेका छौँ। श्रोता, अहिले सर्लाहीका विभिन्न पालिकाहरूमा कोरोना विरुद्धको खोपबाट वञ्चित रहेका मुसहर लगायत अरू पिछडिएको दलित समुदायलाई लक्षित गरी टोल बस्तीमै पुगेर खोप लगाउने क्रम पनि चलिरहेको छ। केही दिन अघि सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 3 जब्दी भैरवपुरमा बस्तीमै पुगेर घुम्ती खोप सेवा सञ्चालन गरिएको बारे निरीक्षण गर्न आउनुभएका जिल्ला अस्पताल मलङ्गवा तथा जिल्ला स्वास्थ्य कार्यालय मलङ्गवाका प्रमुख रहनुभएका डाक्टर नवल किशोर झालाई हामीले मुसहर अनि अरू दलित समुदायमा कोरोना भाइरस विरुद्धको खोप लगाउने अवस्था कस्तो छ भनेर जिज्ञासा राखेका छौँ। डाक्टर नवल किशोर झालाई अब हामी एकैछिन जोड्दैछौँ, उहाँका कुरा सुनिहालौँ।
के थियो भने अहिले पनि तपाईँको धेरै यो दलित समुदाय, मुस्लिम समुदाय, गरिब, अपाङ्ग यिनीहरूको पहुँच अहिले पनि खोपमा कम छ। अहिले तथ्याङ्क हेर्दाखेरि यसरी घर घरमा लगायौँ भने हाम्रो भोलिको दिनमा यी समुदायहरूले पाउँछन् र यो पूर्ण खोप घोषणा गर्न सजिलो हुन्छ।
यो के छ सर, यो हामीले यो अभियान चलाइरहँदाखेरि छुटेरै हो कि हामीले यो के उद्देश्य चाहिँ के हो यो?
अब हेर्नुहोस्, कस्तो हामी प्रचार प्रसार सबै गरेका छौँ, तर खोप केन्द्रमा नगइदिने, खोपको महत्त्व नबुझिदिनेले गर्दा छुटेका हुन् केही। अब यसरी यी अभियानहरूबाट घर दैलोबाट ती समुदायलाई पनि ल्याउन सकिन्छ।
अहिले हाम्रो सर्लाहीमा चाहिँ कति छ सर यो, हामी कति जति पुर्यायौँ खोपको मात्रा?
खोप अहिले 70% छ। 70% हाम्रो चाहिँ यो 18देखि लिएर 18 वर्षभन्दा माथिको उमेर समूहमा 70% कभरेज छ हाम्रो दुइटै डोजको, र 12देखि 17 उमेर समूहमा 96% चाहिँ प्रगति छ।
यो लाग्छ सर हजुरलाई, यो जस्तै यो अब यो अपाङ्ग, यो पिछडिएको, यो मुसहर, डोम यस्तो समुदाय छुटेकै छन् जस्तो लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ?
केही छुटेका छन्, केही हामीले अनुगमनको क्रममा पनि हेर्दाखेरि ती समुदायहरूमा खोपको महत्त्व नबुझिदिने, खोप केन्द्रमा नगइदिने त्यसो देखिन्छ। दोस्रो कुरा, खोप केन्द्र त्यो तपाईँको 2 दिन 3 दिनको लागि हुन्छ, त्यो पिरियडमा उसको आफ्नो व्यक्तिगत कामहरू हुन्छन्, त्यो काममा गइदिने, त्यो खोपको महत्त्व नलिएर त्यहाँ नजाने। अब घर दैलोमा पुगिसकेपछि उहाँहरूलाई पनि खोपको सर्भिस पुर्याउन सकिन्छ।
उहाँ हुनुहुन्थ्यो जिल्ला अस्पताल मलङ्गवा तथा जिल्ला स्वास्थ्य कार्यालय मलङ्गवाका प्रमुख डाक्टर नवल किशोर झा। उहाँले जिल्ला स्वास्थ्य र जिल्ला अस्पताल दुवैको जिम्मेवारी सम्हाल्दै आइरहनु भएको छ। यो महत्त्वपूर्ण जानकारी र सूचनाका लागि डाक्टर झालाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। कार्यक्रमको बसाइमा हामी यहाँहरूलाई मुसहर समुदायसँग जोडिएका विषयवस्तुहरू प्रस्तुत गरि नै रहेका छौँ। श्रोता, कार्यक्रमको अबको बसाइमा हामी यहाँहरूलाई एकजना अगुवा महिलाका आवाज सुनाउँदैछौँ, जो सर्लाहीको चन्द्रनगर गाउँपालिका 6 मा रहनु भएको छ। चन्द्रनगर गाउँपालिका निवासी सम्झना प्रधान एउटा मुसहर समुदायको आवाज लिएर हिँड्ने अगुवा महिलाहरू मध्येमा पर्नुहुन्छ।
हामीले उहाँ प्रधानलाई नै चन्द्रनगर गाउँपालिका पुगेर भेटेका छौँ। सुरुमा उहाँलाई हामीले तपाईले मुसहर समुदायमा के कस्ता समस्या देख्नु भएको छ भनेर सोधेका छौँ। सुनौ उहाँ के भन्नुहुन्छ त।
विपन्न छ उहाँहरूको अवस्था। शिक्षाको अवस्था त निम्न नै छ। पारिवारिक अवस्था भनेको श्रीमान पन्जाबहरू गएर कमाएर ल्यायो भने खान पायो, होइन भने खान पाइँदैन।
अब यो समग्रमा समाजमा महिलाहरू अलिकति अब पछाडि परेको, उहाँहरूमाथि विभेद भइरहेको अवस्थामा अब यो मुसहर भनेको त दलितको अझ यो तराईको एकदम पछाडि परेको समुदाय पर्यो।
हजुर हजुर,
उहाँहरूको समुदायको महिलाको अवस्था चाहिँ अरू समुदायसँग तुलना गर्दाखेरि कस्तो देख्नुहुन्छ यहाँले?
निम्न नै छ, निम्न छ।
हजुर
उहाँहरूले अब उहाँहरूको सोच के हो थाहा भएन, तर श्रीमानले कमाएर हामी बसेर खाने हो सोच भन्ने उहाँहरूको छ।
हजुर।
अब श्रीमान बाहिर गएको बेलामा महिलाहरूलाई अब यसरी घर काम गर्नलाई यसरी चामल सामल फट्किनलाई बोलाउन जाँदाखेरि पनि हामी गर्दैनौँ त्यो 5 किलोमा काम, हाम्रो लोग्ने पन्जाब गएको छ, हामी त्यहीँबाट ल्याउँछौँ, कमाउँछौँ, त्यही खान्छौँ, बस्छौँ भन्ने सोच उनीहरूको
अब यो सहकारीले चाहिँ नि, यो सहकारीले यसरी मुसहर महिलाहरूसँग जोडिएर ऋण प्रवाह गरे होला होइन, कारोबार गरे होला।
छ।
त्यसपछि चाहिँ उहाँहरूको कारोबार गरेको अवस्था, अरू समुदाय र उहाँहरूको अवस्था, उहाँहरूले ऋण लिने अवस्था, तिर्ने अवस्था चाहिँ कस्तो हुन्छ थोरै बताइदिनुहोस् त।
यस्तो हो, उहाँहरूलाई सुरुमा महिला विकास, महिला बचत, महिला विकास कार्यालय मलौवाबाट योजना ल्याएको थियौँ हामीले।
हजुर
अनि स्वरोजगार कार्यक्रमको लागि पनि ऋण दिने, अनि बाख्रा पालनको लागि पनि रकम दिने गरेका थियौँ हामीले। तालिम आधारभूत पनि दिएका थियौँ, किशोरी तालिम, धेरै तालिमहरू दिएका थियौँ। उहाँहरूलाई हामीले बाख्राहरू किनेर पनि दियौँ समूहमा। एउटा बाख्राको बच्चा फर्काउने, त्यो बाख्रा उसैलाई हुने, काम गरेर खाओस् भन्ने सोच राखेर हामीले बाख्रा पनि 100-150 नै बाँट्यौँ। अनि बाख्रा किनेर दिँदाखेरि बुढा बाख्रा दियो भनेर आरोप आयो।
हजुर।
त्यहाँबाट हामीले उनीहरूलाई नगदै क्यास पनि 3000 रुपियाँ दियौँ। तब पनि उहाँहरूले आफ्नो रोजीरोटी गरेर समूहमा बाख्रा फैलाएर खान सक्नु भएन। संस्थाबाट उहाँहरूले ऋण लिएर जानुहुन्छ, ल व्यापार गर, व्यवसाय गर भनेर हामीहरूले दिएको छौँ, तर त्यो पैसा हुन्जेलसम्म खान्छ। अहिले उहाँहरूले आफ्नो बचत पनि छोडिदिनु भएको छ, ऋण पनि फिर्ता आएको छैन। हाम्रो संस्थालाई अहिले भनौँ न त्यो मुसरी बस्तीबाट घाटैमा छौँ।
भनेपछि यो चाहिँ म्याम के भएर चाहिँ यस्तो समस्या भयो, उहाँहरूले किन यसरी अलिकति संस्थाको नियमअनुसार कारोबार गर्न सक्नु भएन, के लाग्छ यहाँलाई?
अब लिने बेलामा महिला आउँछन्, मेरो यो समस्या, मेरो ऊ समस्या भनेर। अनि दिने बेलामा पुरुषले चाहिँ नि अब काम गरेर ल्याएको पैसाले रक्सी खाएर यताउता गर्दै ठिक्क गर्छ, तिर्ने बेलामा पैसा टाइममा तिर्दिँदैन। उसको घर दैलोमा माग्न गयो भने हामीसँगै उसको श्रीमान झगडा गर्छ। अब परिवारलाई खान दिन अब त्यही अब हामीले काम गरेर खाऊ भनेर हामीले दिन्छौँ। अब श्रीमानले कमाएर ल्याएको पैसा या यहाँबाट ऋण लगेको पैसाले रक्सी खाने, भात खाने, अब जे गर्ने, तर यो भोलिको लागि यो गरेर दुई पैसा बढाउँ र संस्थालाई फर्काउनु पर्छ भनेर सोच नभएर गरिबीकै कारणले भन्नु पर्ला।
अब यसमा यहाँहरूले त सहयोग गर्ने, अप्ठ्यारो विपदमा ऋण दिने, अरू सङ्घ अरू निकायबाट पहल गरेर कार्यक्रम चलाउने छँदैछ। तपाईँ त यो पुरानो महिला यो अधिकारको क्षेत्रमा नै काम गरे भएको कारणले गर्दाखेरि अहिले त स्थानीय सरकार पनि छ, त्यसले चाहिँ यो मुसहरहरूलाई केही गर्न सकेको र उनीहरूको उपलब्धि केही भएको, परिवर्तन भएको केही देख्नु भएको छ?
हजुर, परिवर्तन भएको त मैले देखेको छैन होइन। अब हामी सहकारीमा बसेको धेरै भइसक्यो, गाउँपालिकाले हाम्रो सहकारीलाई पनि समन्वय गरेको छैन। उहाँहरूको अब आफ्नो कस्तो समस्या हो अब हामीलाई थाहा भएन। हामीले गाउँपालिकामा गएर धेरै रिक्वेस्ट गरेका थियौँ, हाम्रो चन्द्रनगर गाउँपालिकामा यो सहकारी संस्था छ, हामीलाई समन्वय गरेर लैजानु, हामीलाई कार्यक्रमहरू दिनु, हामी गर्छौँ भनेर धेरै रिक्वेस्ट गरेको हो। तर खोइ अब के कारण हो, हामीले त्यसबाट केही सहयोग पाएन।
तपाईँलाई चाहिँ के लाग्छ म्याडम, अब यो अलिकति मुसहरहरू पछाडि त्यसै पनि परेको, चेतनाको स्तर अझै पनि न्यून रहेको, परिवर्तन नभएको कुरा गर्नुभयो, यसमा चाहिँ गाउँपालिकाले के चाहिँ गरिदिए अलि राम्रो हुन्थ्यो, उनीहरू अलिकति परिवर्तन हुन्थ्यो जस्तो लाग्छ?
हजुर, उहाँहरूलाई चेतना, शिक्षा र स्वरोजगार
हजुर।
गरिदिनु भयो भने उहाँहरू अलि राम्रो होला कि हाम्रो आशा। अब हामीले गर्न सक्ने, हाम्रो संस्थाले गर्न सक्ने हामीले गऱ्यौँ। अब हाम्रो पुँजी नै डुब्यो, अनि त्यस कारणले अब हाम्रो सहकारीले त अहिले गर्न सकेन। गाउँपालिकामा हाम्रो अनुरोध छ कि उहाँहरूलाई शिक्षा, चेतना, स्वरोजगारको लागि व्यवस्था गरिदिए अति उत्तम हुन्थ्यो।
अब अन्तिममा हजुरलाई जस्तै यहाँले न्यायको क्षेत्रमा नै काम गरे भएको कारणले गर्दाखेरि अब तराई मधेसमा किशोरीहरूको सानै उमेरमा विवाह हुने समस्या छ, मुसहर समुदायमा नि यो छ।
हजुर। हजुर।
मुसहरहरूको पनि अवस्था जस्तै अहिले केही समुदायमा चाहिँ बिस्तारै 20 वर्षपछि विवाह गर्ने भन्ने पनि छ, मुसहरमा चाहिँ के देख्नु भएको छ?
हजुर। छैन, उहाँहरूको 12, 14, 16 वर्षमै बिहा हुने गरिरहेको छ। हामीले रोक्न पनि गयौँ भने हामीसँग प्रमाण नभएको कारणले हामीले रोक्न पनि सकेन। हामीले यो कुरा लिएर सरलाई मलौँगासम्म पनि गयौँ। अब उहाँबाट हामीलाई जन्म दर्ता ल्याऊ भनेर गर्यो। अब किशोर किशोरीको बाबुआमाले त हामीलाई जन्म दर्ता दिँदैन, अनि हामीले कुन आधारले प्रशासनसँग काम गरेर त्यो बिहा रोक्ने? रोक्दा फेरि गाउँमा विवाद, मेरो छोरी बिहा भइरहेछ तँलाई किन टाउको दुख्यो, तैँले पालिदिन्छस्, मेरो छोरी भागेर गयो भने तैँले हेरिदिन्छस्, यस्तो यस्तो आरोप लाग्ने भएकोले हामीले हेरी हेरी चुप लागेर बस्ने बाहेक अरू केही विकल्प छैन।
अब यसमा चाहिँ त्यसपछि समस्या जस्तै सानै उमेरमा यहाँले भन्नुभयो नि 12-14 वर्षमा विवाह हुने भनी भन्नुभयो, त्यसपछिको समस्या चाहिँ कस्तो कस्तो देखा परिरहेछ?
हजुर। अब कोही सानोमै बिहा गरेर गयो, घरजम गर्न नसकेर भागेर आयो, लोग्नेले पिट्यो भनेर भागेर आयो। अनि फेरि कोही बस्यो बच्चा पाउन नसकेर मर्या पनि देखाएको छौँ, कोही बच्चा पाएर बच्चा बस्यो आमा मरेको पनि देखाएको छौँ। धेरै छ यस्तो केसहरू।
हौसला राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनौँ, आत्मबल बढाउँ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाउँ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है। विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद महिला अगुवा सम्झना प्रधानलाई। हामी यसैगरी कार्यक्रममा मुसहर समुदायलाई बुझेका अगुवाहरूका कुराहरू पनि यहाँहरूलाई सुनाउनेछौँ। यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै श्रोता, आजका लागि भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले कार्यक्रमबारे सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी विशेषतः तराई मधेसमा पिछडिएको मुसहर समुदायको आवाज यहाँहरूलाई पस्किरहेका छौँ। त्यसैले यहाँहरूले सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रमको बसाइमा यहाँहरूलाई सल्लाह, सुझाव, कुनै प्रतिक्रिया दिन मन छ भने हाम्रो स्टुडियोको नम्बर 046 50 15 95 मा सम्पर्क गरेर दिन सक्नुहुन्छ। यस्तै यहाँहरूले सोझै साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई सम्पर्क गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि जनक कार्कीको सम्पर्क नम्बर हो 9843061544, 9843061544। यस्तै यहाँले म कार्यक्रम सञ्चालकलाई पनि सम्पर्क गरेर कार्यक्रमबारे सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसका लागि यहाँहरूले 9854033421, नम्बर फेरि दोहोर्याउँछु, 9854033421 को माध्यम भएर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले यी दुईवटा माध्यम भने कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रियाका लागि मात्रै प्रयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यी विषयवस्तु तथा जानकारी गराउँदा गराउँदै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने अन्डेफ, नेपाल मुसहर सङ्घ र साप नेपालप्रति धेरै धेरै धन्यवाद। कार्यक्रममा प्रविधि संयोजनका मित्र सुरज अधिकारीप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि हामी भोलि आइतबार राति 8:45 बजेपछि कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट म जनार्दन पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।